कहाँ छन् हाम्रो?
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर चाहिँ यहाँ कर्मचारी पर्नुभयो कि यहाँको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, म कर्मचारी। जानकारी त के जानकारी दिनु पर्यो अब तपाईँले ल्याइसक्नु होला अरूसँग पनि होइन।
हजुर हजुर। अब कहिलेदेखि कस्तो छ व्यवस्थापन?
व्यवस्थापन त ठिकै राम्रै छ अहिलेसम्म।
हजुर
अहिले मैले यहाँ जागिर गर्न लागेको अहिले तिन वर्ष भयो।
हजुर, 3 वर्ष भयो।
हजुर, 3 वर्ष भयो।
के के भेटाउनु भयो 3 वर्षभित्र, कस्तो आफ्नो एक्सपिरियन्स?
यसमै भन्दा खासै राम्रै भेटिएको छ, आफ्नो नराम्रो त त्यस्तो छैन।
आएको बिमारीहरू कतिको निको भएर जान्छ?
अनि बिरामी त राम्रै निको भएर नि गइरहेको छ, लोतेको मर्कियाको पछाडिहरूको यस्तो त राम्रै भएर गइरहेका छन् हिँडेर, बोकेर ल्याएको बिरामीहरू हिँडेर गइरहेछ।
हजुर हजुर, भनेपछि राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
हस्, हजुर। आमा कहाँबाट आउनुभयो?
म नेपालगञ्जबाट।
अलि चर्को। हजुर।
नेपालगञ्जबाट।
ए के को लागि?
हजुर, अब विशेष गरी बाथ रोग सन्चो हुन्छ भन्ने सुनेर परार साल आएँ, घुँडा असाध्यै दुख्थ्यो।
हजुर।
एक हप्ता बसेर जाँदैमा मलाई समथिङ 1.5 वर्षसम्म घुँडा दुखेन, पोहोर साल आउन पाइएन।
हजुर।
अनि अहिले पनि अब बाथले सबै आँखा आँखा दुख्नु भइरहेको थियो, त्यसकारण आएँ। अब यसपालि चाहिँ म त अलि धेरै लामो समय बसेर गएँ भने मलाई अझ निको होला भन्ने त्यस्तो पूर्ण विश्वासका साथ अब आज 18 दिन भयो, भोलि 19 दिन पुर्याएर फर्किने विचारमा छु।
हजुर। अहिले कस्तो भइरहेछ?
अहिले यहाँ डुब्दा डुब्दै त कति बेला चिसो कति बेला तातो, अनि अलिकति विक जस्तो बनाइराखेछ।
हजुर।
बिस्तारै खानेकुराहरू पनि अलि डाइट खाँदै गर्ने, अलि तातो न्यानो गर्दै गरेपछि यो बिस्तारै सन्चो हुने हो, यो ठ्याक्क एक उत्तिखेर सन्चो हुने चाहिँ होइन।
हजुर।
यो असाध्यै महत्त्वपूर्ण कुण्ड हो। यो कुण्डले कहीँ पनि निको नभएको रोगहरू निको भइराखेको छ। विशेष गरी बाथ भयो, युरिक एसिड भयो, छालाको रोग भयो, यो त पूर्ण निकै हुन्छ भन्ने विश्वास छ हामीलाई।
अनि ग्यास्ट्रिकको रोगीहरूलाई हो?
ग्यास्ट्रिक पनि हो, ग्यास्ट्रिक पनि।
हस्, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।